नेपाली ब्रो कुमार थापाले ब्रा लाएको फोटो अहिले सामाजिक सञ्जालमा तीव्र गतिले भाइरल। उनी के साँच्चैकै पुरुषबाट महिला बनेका हुन् त? केसम्म कुरा हो त? यसै भिडियोमा सम्पूर्ण कुरा हामी खोल्नेछौँ, हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। नमस्कार, मेरो नाम हो ग्यापरबिन। आजको विषयवस्तु तपाईँले टाइटल अनि त्यसै गरी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। मैले आजको बसाइमा भने धेरै भूमिका बाँध्नुभन्दा अगाडि पनि त्योभन्दा अगाडि तपाईँहरूलाई यो भिडियोको बारेमा जुन व्यक्तिको हामीले टाइटल थम्बनेल लेखेका थियौँ त्यो विषयमा कुराकानी गर्नुभन्दा अगाडि हाम्रो च्यानलमा तपाईँ फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुगोस् भन्ने हाम्रो चाहना। अनि यो भिडियो फेसबुक पेजबाट, मेरो अपडेट टिभीको फेसबुक पेजबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला है। दर्शक महानुभावहरू, नेपाली ब्रोले चर्चित एकजना पात्र, उहाँको वास्तविक नाम हो कुमार थापा। हामीलाई निकट स्रोतले जानकारी गराए अनुसार उनी बेला बेला केही न केही फन्डाहरू गरिरहन्छन्, केही कुरामा उनी भाइरल भइरहेका हुन्छन्। कहिले केटीसँग इन्टरभ्यू गर्ने, कहिले हिजोअस्ति भर्खरै ब्याग पछाडि चाहिँ चाहिने आफू खुट्टा ओचारेर दुनियाँ गरेर चाहिँ चाहिने भाइरल भएका थिए। त्यो फोटो पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तर उनले आफूले चेली ठाने मानेको भन्ने कुराहरू पनि उनले त्यो भिडियोमा देख्न सक्छौँ हामीले है। दर्शक महानुभावहरू, अहिले यो ब्रा लाएको फोटो उनले विज्ञापन गरेका हुन् अथवा के साँच्चैकै उनी महिलामा परिणत भएका हुन् त, के उनी अब पुरुषसँग विवाह गर्न चाहन्छन् त उनले भनेर धेरैको यस्ता खालका जिज्ञासाहरू पनि छ। र कसैले तेस्रो लिङ्गीको पनि उपनाम पनि दिनुभएको छ, तर तेस्रो लिङ्गी चाहिँ होइन उहाँ, किनकि ताकि उहाँको चाहिँ बच्चाहरू पनि छन् नि त घरमा, त्यो कारणले मैले भने। र उनी ब्राको चाहिँ उनले विज्ञापन गरेका हुन् कि अथवा के चाहिँ हो त वास्तविक त भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा तीव्र गतिले त्यो विषयले सामाजिक सञ्जाल तातिएको देखिन्छ। र धेरैले आफ्नो विचारहरू, कतिपयले चाहिँ नि छोरी मान्छे नै बन्न खोजे हौ, कमाउ धन्दातिर चाहिँ लाग्न खोजे हौ भनेर पनि आफ्नो अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ। तपाईँहरूको मनमा के लाग्छ त? उनले विज्ञापन गरे जस्तो लाग्छ कि उनी तेस्रो लिङ्गीमा परिणत हुन खोजेका हुन् कि होइन? तेस्रो लिङ्गी भनेर मैले त्यस्तो हेपेर चाहिँ बोलेको होइन है, उनी भए बन्न खोजेको हो कि भन्ने कुरा मात्रै हो, कमाइ धन्दामा लाग्न खोजेको मात्रै हो कि भन्ने कुरा मात्रै हो है। र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला अनि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। ए कुमार थापाको बारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ? उनीले आफूलाई आफूलाई रेस्लर पनि बताउँछन् है। आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। स्वतन्त्र विचार लेख्ने अधिकार तपाईँसँग पक्कै पनि हुन्छ। तपाईँले कुनै सल्लाह सुझाव केही हामीलाई सल्लाह दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर टिपाउन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ, स्क्रिनमा रहेको छ, 9808112425मा सम्पर्क गर्न सक्नुहुन्छ। आजको पछिबाट म ग्याबर बिताउन चाहन्छु। म त लाजले फेरि म त के भयो त्यो फोटो हेर्दाखेरि क्या, के गरौँ म त भने जस्तै क्या। आफ्नो मनमा लागेका विचारहरू लेख्नुहोला कमेन्ट बक्समा। आजको पछिबाट म ग्याबर बिताउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।